दर्शकवृन्दहरू, विशेष गरी अहिले हामी चाहिँ यो काठमाडौँको रुद्रमती पुल आसपासमा छौँ। अहिले यहाँ चाहिँ जुन हामी देखिराख्नुहुन्छ तपाईँ भद्रकुमारी घले सेवा सदन भनेर तपाईँले जुन खालको देखिराख्नुहुन्छ त्यसमा चाहिँ आज भत्काउने भन्ने कुरा छ। तपाईँ देख्न सक्नुहुन्छ भद्रकुमारी घले, श्री भद्रकुमारी घले सेवा सदन जुन यहाँ देखेको छ, यो आज जुन भत्काउने भनेको छ दर्शकवृन्दहरू।
नापजाँच गर्ने उहाँहरूसँग कागजपत्र छैन भनेपछि उहाँलाई थाहा लाग्यो, तयारी गर्नु पर्छ। अस्ति आएर हामी
तपाईँहरू आर्मीदेखि लिएर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ नि सन्देश।
होइन, हामीले त उहाँलाई भत्काउनुहोस् भन्यौँ, उहाँले भत्काउनु भएन, हटाउनु भएन होइन। हामी आउने दिनसम्म पनि हुन त सुरु गरेको देखियो गर्नु, यो समस्या हाम्रो होइन नि, उहाँहरूको समस्या हो।
त्यही त, तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गयो नि त, जनताले जसले हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो, नराम्रो काम गर्यो भनेर त म्यासेज दिन्छ नि त।
महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाधिकृत संरचना हटाउँछ, ज्यादती भन्नुहुन्छ यसलाई?
तपाईँहरूले
आम जनताले चाहिँ अनाधिकृत संरचना हटाउनुपर्छ भनिरहनु भएको छ।
त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्न खोजेको
त्यो त्यही त त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो। हामीले त सूचना जारी गऱ्यौँ, मान्नुहुन्न, त्यस कारणले यसको त्यही नै हो।
हो। यही भनिदिनुहोस् न, भन्नुहोस् त।
यही समस्या तपाईँहरूले के बुझ्नु पर्यो भने नि, 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजाँच गरेको थाहा चिनेर आएको छ नि त। हामीले आफ्नो हातमा चाहिँ धनी पूजा छैन भनेपछि तयार हुनु पर्दैन। त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन बहिनी, त्यस्तो हुँदैन। कानुनी राज्यमा हरेक किसिमको कानुन हुन्छ। साझा सम्पत्ति हो, साझा प्रयोग हो। गुनासो मैले भने अहिले भर्खरै मलाई भद्रकुमारी घले आमाले फोन गर्नुभएको थियो घन्टा अगाडि, ल बाबु एकदम समर्थन छ, राम्रो गर्नुभएको छ, राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षित साथ लकडाउनलाई सहयोग गरिदिनुहोस्, घरसम्म ल्याइदिनु भन्नु।
तर केही दिन अगाडि त उहाँले असन्तुष्टि जनाउनु भएको थियो त।
उहाँले के भन्नु, अहिले भर्खरको कुरो लेटेस्ट कुरा, एक घन्टा अगाडि कुरा यही नै हो।
दुईटा मत चाहिँ किन आउँछ त सर? यसरी तपाईँहरूसँग एक कुरा अनि अरू
उहाँले कतिखेर के भन्नुभयो, मलाई भन्नुभएको हो कि सोध्नु होला होइन, मलाई भन्नुभएकै हो। त्यस कारणले गर्दाखेरि उहाँले सहयोग गर्छु र हामीलाई आशीर्वाद पनि भन्नुभएको छ। ल धन्यवाद।
डेल्टा 2 डेल्टा 5 डेल्टा 7 यो अगाडि ट्रकपट्टि आउँछ।
एक्सन प्लान उहाँहरूको के छ त्यही अनुसार गर्नु। एक्सन प्लान अब एक्सन प्लान छैन भने तपाईँ घर भत्काउँदाखेरि तपाईँ चुपचाप बस्नुहुन्छ त्यसो भए। एक्सन प्लान छ बालेनले जे गर्दा पनि हुन्छ जस्तो लाग्छ क्या। काल त होइन, कालभित्र काल कसैले देख्छ देख्दैन नि, काल कसैले देख्छ देख्दैन नि। यो अहिले तपाईँ काल आयो भने मात्रै मर्नुहुन्छ, तर मर्नुहुन्न के कुरा त्यो कालको कुरा गर्नुभयो नि तपाईँले चक्कामा बस्नु, तपाईँ मर्नुहुन्न, तपाईँलाई निकाल्छ क्या मान्छेले, तानेर निकाल्छ नि कुरा। काल कसैले देखेको छैन कि सर? हो, के त अनि?
होइन, सामान त उठाउन मिल्दैन नि त, सामान त।
उहाँले मलाई भन्नुभएको थियो, उहाँले भनेअनुसार नै हामीले राम्रोसँग पुर्याइदिनु भन्नुभएको छ, हामी राम्रोसँग पुर्याइदिन्छ हामी। ल यसो गरिदिनु, सामान हाल्न दिनु पऱ्यो साथीहरूलाई, मिडिया साथी प्लिज, हामीलाई काम गर्न दिनुहोस् न प्लिज है, दिनुहोस् न प्लिज प्लिज।
मुद्दा फैसला भएपछि उनीहरूलाई आएर पर्नुपर्ने हो कि मर्नै छ भने ल सुरक्षा गर्ने, सुरक्षा गरेर राखिदिनु भने बोजूको सम्पत्ति हो।
अनि सामान त अनि लिएर जान्छु भन्यो होला नि त आमाले।
मास्क खोलिदिनु न।
सामान ल्याउने एउटा पनि तोडफोड नहोस् होइन, कहाँ ल्याएर राख्ने हो, सुरक्षा गरेर राखिदिनु।
हजुर, तपाईँहरूको भनेपछि यो मुद्दा चाहिँ फैसलाको लागि
फैसला भएपछि उनीहरूलाई आएर बे गरोस् होइन, त्यही हो माग हाम्रो।
उहाँ तपाईँहरूको माग पनि त्यही हो।
अहिले नतोरोस् भने हाम्रो माग नै नतोरोस्, उनीहरूले के अरे नगरपालिकाले यो देशलाई लियोस्। बोजू चाहिँ यो देशको सेवा गर्ने मान्छे हो कि, बिहे नगरी बस्नु भएको छ। अनि उनीहरूलाई हजुरलाई थाहा छ होइन, सेवा गर्ने मान्छे देशभक्ति मान्छे हो।
तपाईँलाई मात्र थाहा छ नि, सबैलाई थाहा छ नि, उहाँहरूलाई थाहा छैन र? सेवा गर्ने मान्छे भनेर थाहा छैन र? सबैलाई थाहा छ नि त, देशभक्ति मान्छे।
अब यति बुढी अब 93 94 मान्छेको मान्छेलाई हो हो।
होइन, उसको बोल्ने मान्छे कोही नभएर हेपे हो कि, अरू केही पनि होइन कि, उसको मान्छे नभएर हेपे हो कि।
अब ठिकै छ, त्यस्तै छ भने देशमा यो सतीले सराएको देश भन्छ नि, जसले सेवा गर्छ नि यस्तो हुँदो रहेछ। कोही पनि सेवा गर्नु चाहँदैन क्या भोलि पर्सि। अब उसको देखेर मान्छेले राम्रो गर्छ भनेर यहाँ यत्रो सामान राख्नु भएको छ बोजूले होइन। अब बोजूले कति पाउनु भएको छ, कति पाउनु भएको छ त्यो त अब हेरेर तपाईँहरू गएर हेर्नुभयो भने माथि हेर्नै भयो होला, थाहा भइहाल्यो। अनि त्यसै कारणले यो सुरक्षा चाहिँ हो सामानहरूको, घरको सुरक्षा नै। अब बोजूले आफ्नो सम्पत्ति बेचबिच ल्याइकन सबै लगाउनु भएको छ होइन, सबैजना सुरक्षा गर्नु पऱ्यो नि। अब यो त देशको सम्पत्ति भयो नि, बोजूको सम्पत्ति होइन नि। बोजू नभए यहीँ बस्थ्यो नि त, यो सबै लिन्थ्यो नि त, हर्पिन्थ्यो नि त बोजूले होइन। यहाँ कति मान्छेहरू बस्नु भएको छ, गरिब आशा
महानगरले त्यो टाइम दिएको अटेरी गरेको भन्ने कुरा आइरहेछ नि त। उहाँहरू महानगरबाट
अटेरी होइन, अटेरी त यहाँ मात्र गरे होइन, अरू ठाउँमा पनि गरे त अटेरी। खै के गर्न सकेको, के गर्न सकेको छैन नि त।
अटेरी भन्नु मिल्दैन क्या यसमा चाहिँ।
तपाईँको यो चाहिँ
बोजूको यो सम्पत्ति हो, बोजूले भनेको मेरो सम्पत्ति भए पनि म सरकारलाई दिन्छु, मैले लिँदिनँ, तर मेरो सम्पत्ति सुरक्षा होस्। सरकारलाई हाम्रो मागै त्यही हो, सुरक्षा होस् यो सम्पत्ति हो।
तपाईँले अदालतको कुरा गरिराख्दाखेरि चाहिँ अदालतमा के कुरामा चाहिँ तपाईँहरूले रिट राख्नु,
हामी अदालतमा पनि छ, फैसला भएको छैन। मुद्दा हालेको छ अरे, को कोले भने मुद्दालाई
हजुर,
मुद्दा को कोले हाल्नु भएको छ, के के भनेर हाल्नु भएको छ
मुद्दा हालेको छ अरे।
त्यो मुद्दाको बारेमा चाहिँ थाहा भएन हामीलाई होइन।
अनि अब मुद्दाको फैसला भइरहेछ। उहाँ मेरो बुढाहरू अदालतमै हुनुहुन्छ।
अहिले पनि आज पनि?
हजुर हजुर। अनि अदालतमा फैसला नभएन उनीहरूलाई तोडफोड गर्नु पाउँदैन होला नि त। ठिकै छ, तोड्नु छ भने उनीहरूलाई तोडोस्, तर पनि यो सामानको सुरक्षा होस्, संरक्षण होस्, त्यो चाहिँ हाम्रो चाहना हो। मान्छेहरू आएर यहाँ म्युजियम बनाए पनि हुन्छ, हामीलाई विदेशको मान्छे आएर नि म्युजियम बनाउनु भने हामी एक पैसा लिँदैन हेर्दाखेरि पनि होइन।
मान्छेलाई त लुकी लुकी चोर्छ कि यिनीहरूलाई त देखि देखि चोराएको।
अनि यहाँ के के बनाएको छ बोजूले माथि होइन, त्यो बोजूको अब जीवनै उसमा गयो, बिहे गर्नु भएको छैन भने अब हाम्रो मान्छे आफ्नो मान्छेलाई नि हामी आफ्नो चिया खाएर यहाँ आउँछौँ बस्नुलाई, हेर्नलाई, बोजूको संरक्षण गरिदिनुलाई। अब हजुरहरूले सबैजना युट्युबहरूले अब च्यानलहरूले सबैले हेरिदिनु होला, भनिदिनु होला, पिराइदिनु होला समाचार। त्यही हो हाम्रो चाहिँ, त्यही हो।
त्यही त भने त यो घर भत्काउनु भन्दा पनि यो बरु टहराहरू भत्काउँदाखेरि बेस्ट हुन्छ नि, किन यो संरचना भत्काउनु त ठुलो, बरु यसलाई केही होइन, यो सरकारले नै सदुपयोग गरोस् होइन,
धन्यवाद। अनि
गरे।
त्यो गर्दा राम्रो हुन्छ नि यो घर।
उहिलेदेखि नै भन्नुभएको बोजूले, जहिलेदेखि हामीले सुनेको छु त्यहाँदेखि हामी दिन्छौँ।
किनकि बोजू आमाको व्यक्तिगत सम्पत्तिले बनाएको घर हो, बुझ्नु न, कुरा त्यो हो क्या त्यो।
मेरो मान्छेले गर्नु सक्दैन संरक्षण,
हो, त्यसैले गर्दाखेरि कोहीसँग एक रुपियाँ पनि पैसा माग्नु भएको छैन, किनकि आमाको हामीले इन्टरभ्यू पनि हेरिसक्यो होइन।
सरकारले गरोस्। उहाँ कत्रो कत्रो घर बेची बेची आएर बोजूले यहाँ लगाउनु भएको संरक्षण, त्यो पनि यस्तो गर्नु हुँदैन नि त।
किनकि आमा भनेको तपाईँको के हो भने जम्मै लेखकहरू तपाईँको यो चाहिँ लेखकहरू निकाल्नु भएको छ, अनि यत्रो घरहरू बनाउनु भएको छ, त्यसलाई सरकारमा सदुपयोग गरौँ न, किन भत्काउनु त?
अनि उनीहरूले अब बुझ्नु पऱ्यो नि त अलिकति। नयाँ जेनेरेसन आयो भन्दैमा जे पायो त्यो त गर्नु भएन नि, अलिकति बुझेर गरेर मात्रै गर्नु भयो राम्रो हुन्थ्यो। हामीलाई त अब
यो टहरा होइन नि त, यो त ठुलो भवन हो,
होइन, त्यही पनि टहरा होइन नि त, अर्को कुरा होइन, स्कुलको लागि सबैजना विद्यार्थीहरू पढिरहेका छन्, जति पनि दुःख पाउने मान्छेहरू।
यत्रो स्कुल छ, फेरि स्कुलमा पनि सबै फ्रीमा पढ्ने मान्छे हो।
सबै अपाङ्ग त्यसको बाउआमा छन्,
अनि
सचिन भन्ने मान्छे नि यहीँ पढ्छ, बच्चा पनि सचिन पनि यहीँ
न्यूनवर्गहरूले पाइरहेको छ।
अनि अनि यो चाहिँ किन त्यतिखेर नगरपालिका बनाउन आएको थियो र यो घर बनाउँदाखेरि,
पढ्छ, बाल सबै ऊ फ्रीमा
यो त वृद्ध आमा बाउ पनि हुनुहुन्छ भन्ने कुरा छ नि, वृद्ध आमा बाउ पनि हुनुहुन्छ।
अनि अहिले आएर चाहिँ अनि ए बाबा, आमा बाउ
छ, हुनुहुन्छ त,
सबै हुनुहुन्छ,
त छैन, आमा बाउ किन छैन? सबैको आमा बाउ छन्,
वृद्ध वृद्ध आमा बाउहरू हुनुहुन्छ।
आमा बाउहरू छन्, तर उनीहरूले सबैले एउटा कुनै अपाङ्ग ल्याएन होइन, उसले पाएको छोराछोरी हो नि त होइन। आजको दिन त्यो बालेन शाहको होइन, उसको छोरा पनि भोलिको दिनमा एउटा बोर्डिङ स्कुल पढ्दाखेरि त्यो पनि सरकारी पढ्यो भने त्यसले निकाल्नु पर्छ कि पर्दैन होइन? पर्छ कि पर्दैन? किनभने ऊ इन्जिनियर मान्छे। एउटा कुरा हामीले के भनेको भने एउटा दुःख पाएको बालबालिका जता पनि गएर एउटा सरकारी जग्गामा पढ्न पाउनुपर्छ होइन। यो ठाउँलाई उनीहरू कसैले बनाएको होइन, सबै यो समाजको मान्छेहरूलेदेखि लिएर एउटा व्यक्तिले त बनाएको भन्न मिल्दैन।
अरू के होइन, हामीले यो घर चाहिँ भत्काउनु दिन्न, अरू कुरा त्यही त।
भत्काउनु चाहिँ दिन्न मान्नु, बरु हामी जाने हो, हामी जाने हो, हामीलाई मार भत्काउ सक्यो,
तपाईँहरू मर्न तयार हो?
यहीँ बस्ने मान्छे हो क्या।
एकदम मर्न तयार।
तपाईँहरूलाई स्टोरी थाहा होला नि, भद्रकुमार घले को हो त आखिर? तपाईँहरूलाई थाहा छ नि, तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू मिडियाकर्मी होइन, तपाईँहरूलाई यो कुराहरू थाहा होला के हो, उसले समाजसेवा के गरेको छ सबै थाहा होला नि त हजुरहरूलाई पनि।
कति जनताहरूले त
अनि यसको समर्थन हामी गर्ने कि नगर्ने, तपाईँहरू हामी गर्ने नगर्ने भन्ने कुराहरू भयो क्या।
जसरी तपाईँले समर्थन गरिराख्नु भएको छ, केही केही जनताहरूको हामीले सुन्दाखेरि उहाँहरूले त बालेनले सही गर्नुभयो, उहाँले त जे गरिराख्नु भएको छ ठिक गर्नु थियो।
हजुर, अनि उसको मन दुखेछ नि त, फेरि पनि भन्ने तपाईँले सुन्नुभयो होला नि त, उसको मन दुखेछ नि तर पनि।
ए मिस, एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँलाई एउटा कुरा हात जोडेर म बालेन शाहको अगाडि पनि म भन्छु होइन, बालेन शाहलाई यो ठाउँमा मेयर बनाउने को?
ए दाइ, त्यो फोन चाहिँ अगाडि नलाउनु न, सुन्नुभयो? त्यो फोन चाहिँ ब्याक गर्नु न,
जनता, राइट? अनि तपाईँको जो जनता चाहिँ यो ठाउँमा एउटा सुकुम्बासी भएर बसेका छन् होला, उनीहरू कुनै मान्छे हुकुमबासी पनि भएको होलान् होइन, तर एउटा कुरा के छ भने मान्छे भइसकेपछि उसले गीत गाउँछ, कस्तो गीत गाउँछ?
अलिकति ब्याक गर्नु न।
दुखी र गरिब भनेर गीत गाउँछ होइन। अनि यही हो आज दुखी र गरिब हो। आज त यो ठाउँमा नि यो स्कुलमा पढ्ने त दुखी र गरिब हो नि त। कुनै धनीको मान्छे आएर पढाएको छैन, धनीको मान्छे त उहाँ जान्छन्, एम्बिसन जेभियर पढ्छन्। हामीसँग के छ? हामीले कहाँ पढाउने? अनि त्यसको लागि उसले यहाँ सुन्नु, तपाईँले हस्पिटल बनाउने, ओडा बनाउने, डक्टर के अरे यो तपाईँको इन्जिनियरिङ प्लेस बनाउने हरेक कुरा हुन्छ नि त यसमा होइन।
यो एलसिडी भएको पनि हातले एलसिडीको त स्पिड मान्छे क्या।
अनि तपाईँको हामी गरिब चाहिँ गरिब भएर बसेपछि कहाँबाट चाहिँ त्यो तपाईँको त्यो इन्जिनियरको घरमा चाहिँ मेरो घर बनाइदियो भनेर आउने, हामी कहाँबाट आउने? त्यो महँगो महँगो हस्पिटलमा गएर हामीले कहाँ बनाउने?
जहाँ चाहिँ भाँडा खुकुरीहरू छ नि, नाङ्गो खुकुरीहरू देखाउँछ, त्यहाँ चाहिँ केही गर्न सक्दैन होइन।
त्यही त, फोन अलिकति ब्याक गर्नु न, ब्याक गर्नु न त्यो।
जहाँ तपाईँको थापाथलीको कुरा गरौँ, त्यहाँ चाहिँ त अब भालाहरू, खुकुरीहरू, पेट्रोल तपाईँको पेट्रोल बमहरू जहाँ प्रदर्शन गर्छ त्यहाँ चाहिँ के गर्न सक्दैन, त्यहाँ पहुँच हुने हुन्छ नि त्यहाँ गएर। जबकि आमाले संरचना यत्रो खडा गरेको छ होइन, बिचरा हामीले समर्थन गर्नुपर्छ, उसले राम्रो काम गरेको छ देशको लागि होइन, गरे राम्रो काम गरेको छ, हामीले समर्थन गर्नुपर्छ नि, कुरा त्यो हो नि त।
त्यो त एउटा छोरी मान्छेले गरेको, उसको पनि आमा छ नि, आमा छ नि उसको घरमा, छैन? उसको पनि आमा छ, उसको पनि बुढी छ, उसको पनि छोराछोरी छ होइन। एउटा कुरा के बुझ्नुपर्छ भने उसले एउटा कस्तो भनेदेखि मेयर भयो बनाए कसले? हामीले बनाएको, हामी नै जनताले बनाएको। त्यो जनताले बनायो भन्दैमा अनि
आमाले केही गर्न सकेन भन्न सकेन भन्दैमा जे पाए त्यो गर्नु चाहिँ मिल्दैन नि।
होइन, आमाले त सामान सारिदिनु पनि भन्नुभएको छ भन्ने कुरा आयो नि त।
होइन सार्दिनु
फेरि सामान सारिदिन्छु
होइन,
भन्न खोजेको के कुरा भने
बिचरा
अस्ति नै भेट्नु जानुभएको थियो नि,
नगरपालिका यसरी आइसकेपछि
के
भेट्नु जानुभएको थियो
कहाँ जाने,
गर्न जाने?
बालेन शाहलाई होइन।
कहाँ के गर्ने?
बालेनले भनेकै कुरा मान्दैन भन्नुभएको छ आमाले।
अनि उहाँ चाहिँ भेट्नु दिनु भएन बोजूलाई, 4 घन्टा बस्नुभयो बोजू बाहिर।
बालेन शाहलाई एउटा कुरा सोध्नुहोस्, एउटा नेपाली किताबको रेट कति हो भनेर सोध्नुहोस्, अरे एउटा नेपाली किताबको रेट कति हो भनेर सोध्नुहोस्, अनि हामीलाई आएर अनि भन्नुहोस्।
अनि त्यहाँ बस्दाखेरि के भयो भने नि, अनि बालेन शाहलाई पर्ख पर्ख टाइम आउँदैछ भनेर त्यहाँको अब गेटमा बस्नेहरूले उनीहरूले भन्नुभयो, भरे त पछाडिबाट भाग्नुभयो बालेन शाह।
4 घन्टा कुर्नुभयो घले आमाले, तर
अनि बाले अनि बोजू आएर यहाँ फेन्ट हुनुभयो घरमा।
4 घन्टा घर बस्दाखेरि पनि पाउनु
अनि बालेन शाहले दिनु भएन। त्यो एउटा उसलाई त राम्रो कुरा बुझाइदिनु पऱ्यो नि, तपाईँको अब फोहोर छ, अब तपाईँले राख्नु पाउँदैन सामान भनेर उसलाई सन्तोष त दिनु पऱ्यो नि, भन्नु पऱ्यो नि त।
पछाडिबाटै भाग्नुभयो।
बोजू भोलि केही भयो भने हामी नगरपालिकामा लगेर राखिदिन्छौँ बोजूलाई पनि होइन, त्यही उनीहरूले नै गर्छ सब चिज। त्यही हो, फोहोरफार गऱ्यो भने।
यो सामान चाहिँ खास के गर्न आँट्यो? यो सामान लगेर के राख्न आँट्यो हो कि के?
अनि बोजू त भइरहेछ अहिले, फेन्ट त भइरहेछ, अब उठ्छै उठ्दैन त्यो ठेगान छैन, त्यो कुरा हो नि।
त्यो आमै घरमा लगेर राख्न आँट्यो?
आमा चाहिँ कहाँ?
घरमा पर उतै बस्नुहुन्छ नि, यहाँ बस्नुहुन्न नि त कहिले नि।
घरमै हुनुहुन्छ।
गीत गाइरहेका छन्।
पूजा भइरहेछ माथि।
पूजा व्रत लिनुहुन्छ, व्रत
त्यहाँ बसेको यस्तै छ नेपाल सरकारको त्यही त होइन।
पपुलारिटी हो कि यो
मानवता नभएको
देशमा नि राम्रा मान्छे नजन्मेका छन् क्या। यो शुक्ला जस्तो मान्छे आफ्नो सोसाइटीको मान्छे हुँदैन कि देशै हुँदैन।
सबैलाई सम्झिने
हो,
सबै बाहिरको मान्छे
गर्ने मान्छे जन्मिन्छ नि, त्यसपछि मात्रै
जबरजस्त हुँदैन, पुरै पानीले भर्दै भइगयो, पहिला जस्तो बनाइदियो भइगयो।
खाटो भइहाल्छ।
जत्रो जे भयो भने चोबारलाई थुनिदिने मजाले, अनि पानी भरिन्छ त्यहाँबाट, अनि पहिला जस्तो हुन्छ, पोखरी हुन्छ।
त्यो संविधान सभामा 25जना मार्नुपर्छ नि, अनि मात्रै ठिक हुन्छ।
25जना मार्नु न, यहाँ सबै भागेर भागेर
नालायकी पारा, यस्तो नालायकी पारा हो क्या यो। गरिदिन्छु भनेको छ लैजा भनेपछि किन भन्नु? अरू राखोस् न, दुनियाँ भाडामा दिएको पार्टीले ल्याएर राखोस्, राखोस् यहीँ ल्याएर। आखिरी सरकारी पैसै परेको छ यहाँ।
छोडिदिइसक्यो।
त्यहाँबाट ठुलो हुन्छ।
उसले त भनिसक्यो, मलाई राष्ट्रपतिले नै म तयार छु भनिसक्यो।